समसामयिक घटनाक्रममाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हामीसँग हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
सिस्डोल र बञ्चरे डाँडातर्फ लाग्नुभयो डाक्टर साहब आज भनेर बिहानै सूचना बाहिर आइसकेको थियो। तपाईँ सिस्डोल बञ्चरे डाँडातिर किन जानुभयो, के रहेछ अवस्था, के बुझेर आउनुभयो डाक्टर साहब?
अब त्यो सिस्टोल र बञ्चरे डाँडा भन्ने चाहिँ सुनिराखेको, त्यो भूगोल कहाँ छ भन्ने नै वास्तवमा थाहा थिएन मलाई पनि,
कहाँ लगेर फोहोर फ्याँक्दैछन् भन्ने थाहा थिएन।
केही पनि थाहा थिएन मलाई। त्यो चाहिँ त्यो त अरू कारणले सिस्टोल र त्यहाँ जानेहरू त अर्थै केही छैन।
यो फोहोरकै हो विषय, तपाईँ त्यहाँ जानुभएको के रहेछ अवस्था?
अब यहाँ चर्चा आयो, सिस्टोल भनेका छन्, बञ्चरे डाँडा भनेका छन्, अनि वर्षौँदेखि त्यो काम भइराखेको छ, अनि फोहोरको साइट भनेका छन्, आफै पुगेको छैन, आफैलाई थाहा छैन। धेरै टाढा रहन्छ यहाँबाट चान्चुन 16-17 किलोमिटर काठमाडौँबाट, नजिकै पनि हो।
काठमाडौँबाट।
फेरि त्यो कुनै टाढा पनि होइन, त्यो अब त बाइकमा जाँदा नै हुने बाटो हो त्यो। त्यस कारण एकचोटि त्यसको भूगोल बुझिहालौँ न, त्यसको स्थलगत निरीक्षण बुझिहालौँ र फर्स्ट ह्यान्ड जनताको कुरा के रहेछ त्यहाँ, सिस्टोलको समस्या के रहेछ, यहाँकाले भनेको र उहाँको पिरमार्काको बिचमा कति तादात्म्यता रहेछ, त्यसको बिचमा कति फासला रहेछ, त्यो पनि आफ्नै आँखाले हेरौँ भन्ने हिसाबले त्यहाँ जान मलाई इच्छा लागिरहेको थियो। र हिजोकै मैले एउटा संवादमा त्यो कुरा अब म आफै बञ्चरे डाँडातिर लाग्छु समेत भनेको थिएँ। नभन्दै बिहान चाहिँ त्यहाँ जाने तर्जुमा सम्भव भयो, किन त्यहाँ जाउँ भन्दा पनि त्यसै हुँदैन फेरि, अब त्यो त्यतिकै उडेर जाने कुरा आउँदैन, अब आफ्नो गाडी नभएपछि त इत्यादि व्यवस्थापन पनि गर्नै पर्ने हुन्छ। तर त्यहाँ तर्जुमा त्यो एउटा मिल्न संयोग त्यस्तै भएको हुनाले लौ न त जाउँ भनेर हामी बिहानै 5 बजे नै त्यतातिर प्रस्थान भएका हौँ।
के रहेछ त त्यहाँका जनताहरू के भन्दा रहेछन्, जनताको अवस्था के रहेछ? यो गुनासो र द्वन्द्वको स्थिति जसरी चलो फोहोरको विषयमा, हुन त अहिले सम्झौता भयो भनेर फोहोर अब त्यहाँ लाने भन्ने खालको कुराहरू भइराखेको छ, तर तथापि जुन खालको द्वन्द्व हिजो देखियो र जनताको त्यहाँको जुन गुनासोको स्थिति छ त्यो खास के रहेछ डाक्टर साहब? जनता मान्छेहरू त्यहाँका स्थानीय मान्छेहरूको भनाइ के बुझ्नुभयो, के पाउनुभयो?
स्थानीय मान्छेको भनाइ चाहिँ के थियो भने यिनीहरूले 2051 सालतिर नगरपालिकाको तर्फबाट एउटा सम्झौता गरेको रहेछ सिस्टोलवासीसँग, जसअनुसार उनीहरूले त्यहाँ शिक्षालय बनाइदिने, स्वास्थ्यालय बनाइदिने, सडक बनाइदिने, त्यसको चाहिँ फोहोर व्यवस्थापन वैज्ञानिक तरिकाले गर्ने, जो बाटामा फोहोर फाल्ने, चुइने, गनाउने इत्यादि प्रकोपहरू जो बाटो प्रकोपित हुनुपर्छ त्यहाँका जनताहरूले, त्यो नगर्ने भन्ने बाधा यिनीहरूले गरेका रहेछन्। तर अहिले 17-18 वर्ष भइसक्यो, नगरपालिकाले त्यतातिर आफ्नो प्रतिबद्धता अनुसार केही पनि काम गरेन। त्यो नगरेपछि त्यहाँको स्थिति एकदम विषाक्त बन्यो। त्यहाँको त्यो पुरै भूगोल नै दुर्गन्धित हुने त छँदैछ। त्यहाँका मान्छे के भन्थे भने धुलो आएपछि हामी घरमा बस्न सक्दैनौँ, गोठमा गएर लुक्छौँ भन्थे जङ्गलमा। हिलो आएपछि त तपाईँले देखिहाल्नुभयो यहाँ कस्तो छ भन्ने। नजिकै एउटा खोलो बगिरहेको थियो, त्यो खोलो चाहिँ बागमती जस्तो भएको छ, पुरै त्यो ढल जस्तो भएको छ। र सिस्टोलमा एउटा चाहिँ 1500 फिट उचाइको पहाड जस्तो फोहोरको पहाड त्यहाँ खडा छ। त्यसबाट जो जुन फोहोरको रस चुइने हो त्यसले तल बाटो चाहिँ हिलाम्मे भएपछि असह्य भयो त्यहाँका जनतालाई एकातिर भनेदेखि यो अकर्मण्य र लाछी नगरपालिकाले चाहिँ त्यो फोहोर त्यहाँबाट स्थानान्तरण गरेर चाहिँ बञ्चरे डाँडातिर लाने दुस्साहस सुरु गर्यो।
त्यहाँबाट
त्यहाँबाट यहाँ व्यवस्थापन गर्नु त कहाँ छ कहाँ छ, यहाँका मान्छेको पिरमार्का हेर्नु त कहाँ छ कहाँ छ। उसले चाहिँ त्यो समस्यालाई स्थानान्तरण गरेर चाहिँ बञ्चरे डाँडा लाने यहाँको अकर्मण्य नगरपालिकाले त्यो योजना बनायो। त्यसपछि सिस्टोलबाट पनि अझ 4 किलोमिटर जति अगाडि बढिसकेपछि त्यहाँ एउटा खोलो बग्दो रहेछ। त्यो खोलो नै नुवाकोट र धादिङको सिमाना खोलो रहेछ।
बञ्चरे भनेको चाहिँ धादिङ रहेछ, सिस्टोल भनेको चाहिँ नुवाकोट रहेछ। मलाई नै थाहा थिएन यो कुरा, कति लज्जास्पद कुरा छ त। यहाँका कतिलाई त्यो कुरा थाहा छ कि थाहा छैन?
थाहा छैन। सिसडोल बञ्चरेडाँडा भन्ने थाहा छ, त्यो धेरैलाई थाहा छैन।
त्यसपछि बञ्चरे डाँडाका जनताले उठाएको खबरदारी चाहिँ के रहेछ भने, खबरदार त्यहाँको फोहोर चाहिँ जस्ताको तस्तै यहाँ स्थानान्तर गर्न पाइँदैन। त्यसैलाई लिएर अहिले बञ्चरे डाँडामा विद्रोह उठेको छ र त्यो विद्रोहलाई यिनीहरू दमन गरेर सिस्टोलको फोहोर चाहिँ बञ्चरेमा स्थानान्तरण गर्न चाहन्छन्। यति हो समस्या। यो यति दुर्गन्धित छ कि त्यहाँबाट फर्केर आएर काठमाडौँ आउने क्रममा हामी चान्चुन 5 किलोमिटर काठमाडौँबाट आइसकेपछि हामी नर्थतिर टर्न गऱ्यौँ खानको लागि। त्यहाँ एउटा स्टोन होटल भन्ने टाउट माछाको उत्पादन सहितको अत्यन्त व्यवस्थित खानपिनको होटल रहेछ। हामी त्यस होटलमा खानको लागि पस्यौँ। त्यो खाने क्रममा अत्यन्त एउटा सोफिस्टिकेटेड लबीमा बसेर खानाको लागि हामी प्रतीक्षा गर्ने क्रममा सिस्टोलबाट आएको दुर्गन्ध यति नराम्रोसँग नाकमा ठोकियो कि मलाई लाग्छ यही स्थिति रह्यो भने अर्को 5 वर्षपछि त्यो सिङ्गो एरिया नै प्रदूषित र दुर्गन्धित भएर मानव जाति भन्ने त्यहाँ बस्नै नसक्ने अवस्था। त्यो चाहिँ मैले त्यस रूपमा सिस्टोल र बञ्चरे डाँडो चाहिँ देखेँ। जनताहरू यति महान कि उनीहरूको एउटा पनि गुनासो छैन। सिम्पल उनीहरूको भनाइ के छ भने यहाँ फोहोर चुइन्छ, यो नचुइयोस्, यहाँ बाटा बाटामा फोहोरहरू फ्याँकिन्छन्, त्यो नफ्याँकियोस् र केही फोहोरको व्यवस्थापनका अतिरिक्त यो नगरपालिका भन्नेले के बाधा गरेको रहेछ भनेदेखि त्यति बेला नै गएको दसैँमा त्यो सडक चाहिँ पिच गरिदिन्छु भनेको रहेछ। अब अर्को दसैँ आउन आँटिसक्यो, यस्तो बाटो कि त्यस्तो गए गुज्रेको बाटो त मैले धुलीखेल नगरपालिकामा मात्रै देखाएको थिएँ, अथवा तातोपानी भन्सार नजिकैको जुन बाटो छ कोदारी राजमार्गको, हुन त सबै बाटाहरू त्यस्तै छन्। म भर्खरै बिर्ता पुगेर आएँ, भद्रपुर चन्द्रगढी, जुन त्यो चन्द्रगढीबाट चाहिँ गरामुनिको बाटो बिर्ता मोडतिर जाउँ न भन्दा साथीहरू भन्थे यतातिर त गाडी चलाउनै सकिँदैन, जानै सकिँदैन, सर्वत्र सडकको स्थिति त त्यही नै छ। तर त्यो चाहिँ यति गए गुज्रेको कि हामी लिएर गएको गाडी नै आधी बाटोभन्दा उता जानै सकेन, हामी पैदल गयौँ। र फोहोर बोकेका ट्रकहरूको यस्तो लामो कि त्यहाँ ताती पछाडिबाट प्रहरी आउँदैछ, ऊ प्रहरी आइसकेपछि बाटो उसले खोलाउँछ र हामी चाहिँ फोहोर लिएर अगाडि बढ्छौँ भन्थे ट्रकवाला। पारीबाट चाहिँ बञ्चरे डाँडाका बासिन्दाहरू त्यहाँ हो, त्यहाँबाट चाहिँ गुलेलीको छर्रा त्यहाँबाट आउँछ, के हुन्छ कसो हुन्छ, सुरक्षाको चाहिँ समस्या छ भन्ने खालको कुरा प्रहरी पनि भन्थे। यो खालको अवस्था हामीले त्यहाँ देख्यौँ र यो खालको गुनासो त्यहाँका जनताको हामीले पायौँ। उनीहरूको एउटा पनि यो सहयोग गर्दैनौँ भन्ने, फोहोर किन ल्याएको भन्नेमा उनीहरूको एक शब्द मैले सुनिनँ। मलाई अचम्म लाग्यो कति महान जनताहरू छन् त्यहाँका। वास्तवमा बालाजुबाट उँभो यो ट्रक जानै नदिनु पर्ने हो। यो अवस्था हेर्दाखेरि चाहिँ कति महान रहेछन् त्यहाँका जनता, म छक्क परेँ। यस्तो दुर्गन्धलाई पनि उनीहरूले दाहिने देब्रे भनेनन्। यो गर्छु भनेको त नगरपालिकाले 18 बुँदे गरेको रहेछ, 18-20 वर्ष पहिला नगरपालिकाले त्यो 18 बुँदे एउटा नै गराएर हिँड्छ उसले।
त्यो 18-20 वर्षसम्म चुप लागेर अहिले नै यो मुद्दा किन पेचिलो बनाए त त्यहाँका जनताले, त्यहाँका मान्छेहरूले?
अब त्यो त अब कतिपयको भनाइअनुसार
दलसँग आशा नगरेर अब हुँदैन भनेर हो कि स्वतन्त्रसँग बढी आशा गरेर त्यो आन्दोलन गरेका हुन् कि होइन, अब त्यसमा राजनीति घुसेको छ कि के छ डाक्टर साहब, के पाउनुभयो त्यो?
होइन, यसमा
किन मौन बसे 18 वर्ष र अहिले यो मुद्दा यस्तो चर्केर अगाडि आयो?
होइन 18 वर्षसम्म किन मौन बसे भने यो त यिनीहरूको कमाइ खाने भाँडो हो। 20 वर्षसम्म 30 वर्षसम्म मेलम्ची किन मौन रहे त?
त्यो कमाइ खाने भाँडो भएको छ,
नागरिकता विधेयक 5 वर्षसम्म किन मौन भयो त? यो त प्रश्नै भएन। यिनीहरूको त चरित्रै यही हो, यसरी कमाइ खाने यिनीहरूको एउटा माध्यम हो।
गर्छौँ भन्ने नगर्ने
होइन, यो त कमाउनको लागि राखी छोडेको भाँडो हो।
राखी छोडेको। तर जनताले चाहिँ किन सहेका त 18 वर्ष भने? जनता पनि त्यही कमाउने भाँडामै लागे
जनताले होइन, त बिचौलियाहरू त्यहाँ थिए होला, डनहरू जो टोले गुन्डाहरू हुन्, टोले राजनीतिज्ञहरू हुन्, बाटैमा चाहिँ त्यो नगरपालिका, जुन नगरपालिकाभित्र त्यो वार्ड पर्यो, त्यसको वडा कार्यालय चाहिँ डङडङ्गी गनाइरहेछ, सुँगेर बसिरहेछ वार्ड अध्यक्ष।
गुन्डा।
अब उसलाई थाहा छैन र यो के भइराखेको भनेर, यो हुँदैन भन्नुपर्छ नि त उसले, हुँदैन भने त्यहाँका जनताको स्वास्थ्य प्रतिकूल यो चिज भइरहेछ भने त यसले हाम्रो जनताको स्वास्थ्य नै बर्बाद गर्यो, यो के गरेको भन्नु पर्दैन। एक दुई, अब काठमाडौँ महानगरपालिकाले पनि आफूले गरेको सम्झौता अनुसारको त गर्नुपर्छ नि त। उसले यो यो गर्छु भनेको छ, गएको दसैँमा मात्रै बाटो पिच गरिदिन्छु भनेको छ, अहिले सुरसारै छैन। यो त कमाइ खाने जस्तो मेलम्ची चाहिँ 13 अरबको प्रोजेक्ट त हो। मैले सुनेको चाहिँ मेलम्चीको ठेकेदार र काठमाडौँको पानी व्यवसायी एउटै मान्छेको छ भन्ने सुन्छु म। उसले यो व्यवसायको लागि त्यो प्रोजेक्टलाई चाहिँ लिङ्गरिङ गर्छ। ठिक त्यसरी नै जसरी यो काठमाडौँको र मैले सुनेको त्यो सिस्टोलको पनि ठेक्का लिने, सडकको ठेक्का लिने के घरमा प्रचण्ड बसेका छन्। त्यो अपराधीको घरमा प्रचण्ड किन बसेका छन्? यसको उत्तर हामी दिन सक्छौँ? गाह्रो होला नि मेरो विचारमा, त्यही नै कारण हो।
गाह्रो हुन्छ डाक्टर साहब। त्यही प्रश्न बालेनले पनि उठाइदिएर थप प्रचण्ड माथि आलोचना गरे भनेर अहिले बालेनको पनि आलोचना भइरहेछ। अब यो प्रचण्ड यी सारा कुराहरू सुने पनि नसुने जस्तो गरेर बसिराख्नु भएको छ, त्यो आफैमा रहस्यपूर्ण छ। डाक्टर साहब, यो वन सिस्डोल पुगेर त्यहाँका जनताहरूसँगको भेटघाटपछि तपाईँले निकालेको निष्कर्ष के हो त? त्यहाँ तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँले त्यहाँका जनतासँग के कुरा राख्नुभयो? तपाईँको के निष्कर्ष निस्क्यो त्यहाँ पुगेपछि?
अब मलाई अचम्म लागेको जनता अहिले पनि उत्तेजित छैनन्, जनता अहिले पनि संयमित छन्। खालि बञ्चरे डाँडापट्टिका जनताहरू चाहिँ यो फोहोर हामी यहाँ स्थानान्तरण गर्न किन दिन चाहँदैनौँ भने हामीले सिस्टोलका जनताको नियति देखिसकेका छौँ। महान रहेछन् त्यो बञ्चरे डाँडाका जनता। त्यहाँ म पुग्न सकिनँ किनभने 4 किलोमिटर ओडै मेरो गाडी बिग्रिहाल्यो, बाटै जाने अवस्थै छैन। र फोहोर लिएर गएका 200वटा जति ट्रकहरूको यस्तो बिगबिगी छ त्यहाँ, कति ठाउँमा त डबल रूपमा नै गाडीहरू राखेर सडक अवरुद्ध छ। प्रहरी नआइकन ती गाडीहरू अगाडि बढ्ने स्थिति छैन। तर अहिले चाहिँ फोहोर प्रहरी लगाएर चाहिँ फाल्ने काम भएर हामी फर्केर आउँदा सँगसँगै टिप्परहरू आउन थालिसकेको पनि हामीले देखेका छौँ। यस्तो बाटो हिलाम्मे, यति अप्ठ्यारो जोखिमपूर्ण बाटो छ कि त्यो कल्पनै गर्न सक्नुहुन्न। यति लज्जाबोध हुन्छ यो देशको राजनीति र यो देशको नेतृत्वलाई देखेर, युवाहरू देखेर पनि मलाई एकदमै उदेक लाग्छ र एकदमै घृणाबोध पैदा हुन्छ। कमसेकम कुनै शक्तिले त आवाज दिनुपर्छ, यो के गरेको त भनिदिनुपर्छ नि। किनभने काठमाडौँभित्रको फोहोर पनि त हामी देखिरहेछौँ, काठमाडौँभित्रको अव्यवस्था पनि हामी देखिरहेछौँ, कति बाटो छ, कति गाडीहरू छन्,
त्यसमाथि फोहोरको डङ्गुर, त्यति हुँदा पनि कोही केही भन्दैन, जनता भनेको कसैले केही भन्दैन, हिँडिरहेछ मान्छे, फोहोर त्यहीँ छ, कसैलाई केही चासो छैन।
कोही काहीँ अब भने यस अनि नो मतलब, केही मतलब छैन। एक कप कफी खान खोजेँ मैले, मलाई त्यो यो कालीकोटकै सम्झना आयो। एक कप कफी खान खोज्दा गाउँमा कहाँ कफी खान पाइन्छ भन्छन्। यहाँबाट 15 किलोमिटर दूरी एक कप कफी पनि खान पाइँदैन। व्यवस्थित एउटा केही सडक, एउटा हरियालीको व्यवस्थापन, पिउने पानी, यस्तो केही क्या 15 किलोमिटर पर त्यस्तो अवस्था, कसले पत्याउँछ यो कुरा?
डाक्टर साहब, यो त्यस्तो स्थिति छ कि तर फोहोर व्यवस्थापनमा जुन खालको अहिले पनि जबरजस्त लाठो लाएर जुन विधि अपनाइएको छ यो समाधान होइन भन्ने कुरा त आम रूपमा देखिन्छ, तर पनि त्यही काम फेरि निरन्तर भइराख्ने स्थिति त्यहाँ छ, जनता पनि मौन छन् भनेपछि यसले कसरी व्यवस्थापन हुन्छ भन्ने कुरा पनि छ र त्यो जनताको मौनता र यो फोहोर व्यवस्थापनको यो विधिले अब कुन ठाउँमा पुर्याउला विषयलाई भन्ने फेरि पनि त यो त द्वन्द्व भोलि बढ्न सक्ने या अर्को स्थिति हुन सक्ने हुन्छ होला। तपाईँले के सुझाव दिनुहुन्छ?
होइन, जस्तो अहिले पशुपति परिसरका सबै बाँदरहरूमा क्यान्सर अथवा एड्स छ भन्ने छ, कारण चाहिँ त्यहाँको फोहोर पानी र खाद्य पदार्थ भन्ने छ। बाँदरले खानुपर्ने जुन प्राकृतिक खाद्य हो त्यो खाद्य त्यो क्षेत्रमा उपलब्ध छैन, किनभने मान्छेको अतिक्रमण यति छ कि बाँदरको घर पनि आज भत्किएको अवस्था भयो। पशुपक्षी पनि त्यही बागमतीमा चाहिँ आश्रित छन् र उनीहरूको पनि पेय पदार्थ त्यही नै होला। अब पशु पक्षीले चाहिँ हामी सडकमा देखिरहेछौँ, छाडा गाईबस्तु इत्यादिले उनीहरू चाहिँ प्लास्टिक चबाइराखेका हुन्छन्, त्यो उनीहरूको लागि अत्यन्त प्रतिकूल भन्ने पनि सुनिएकै छ।
चबाइराखेका हुन्छन्,
अब त्यहाँ पनि त्यही नै हुने हो। अब भनिहाल्यो नि, अब त्यहाँभन्दा चाहिँ 5 किलोमिटर ओर आएर बसेको होटलमा समेत दुर्गन्ध चाहिँ प्रवाहित हुन थालेको भनेपछि त सिङ्गो नुवाकोट र धादिङ जिल्ला पिर्ने रहेछ यसले त। जनतालाई सायद यो थाहा छैन होला कि फोहोर व्यवस्थापन गर्न सकिन्छ, जनतालाई यो नै थाहा छैन होला, किन थाहा हुँदैन नि। मै भन्न सक्दिनँ कि फोहोरलाई कसरी शक्तिमा रूपान्तरण गर्न सकिन्छ, मै नै भन्न सक्दिनँ साइन्टिफिकल्ली, तर यति चाहिँ म अनुमान गर्न सक्छु कि यस्तो गर्न सकिन्छ। तर यिनीहरू यो गर्नेपट्टि किन छैनन् भने यो नै यिनीहरूको कमाउने भाँडो हो। किन मेलम्ची समयमा आएन त? 13 को योजना 31 अरबमा पुग्नुभन्दा ठुलो जघन्य राष्ट्रिय अपराध अर्को हुनसक्छ? तर गरे नि त। किनभने त्यहाँबाट जो पानी व्यवसायीको मैले कुरा गरेँ, ठेकेदारको पनि त्यही कुरा होला, त्यहाँबाट आएको कमिसन यिनीहरूले खाँदा होलान्। अर्को मेलम्चीले सबैभन्दा सुन्दर र महँगा गाडीहरू लिएर आउँछ, त्यो चाहिँ नेताहरूले चढ्छन् भन्छन्। यो देशको यो अखिल भन्ने, नेविसङ्घ भन्ने, राजनीतिक पङ्क्ति भन्ने, युवा सङ्घ भन्ने, यो देखेर मलाई उद्वेग लाग्न थाल्यो आजभोलि। किन भाग्य र भविष्य त उसको हो नि, अन्तिममा यो देश त उसको हो नि त। ऊ देख्दैन यसरी राष्ट्रघात भइराखेको कुरा, जनअपराध भइराखेको, जनघात भइराखेको कुरा पटक्कै देख्दैन। हामीले मात्रै देख्ने त होइन होला, उसको पनि सोच, चेत, आँखा सबै कुरा होला। अब गगन थापा, हाम्रो चाहिँ विश्वप्रकाश शर्मा, योगेश भट्टराई जस्ता युवा नेताहरू चाहिँ राजनीतिको केन्द्रमा छन्। बरु अलिअलि त्यो हिमा के हाम्रो लेखनाथ नेउपाने भन्नेले चाहिँ अलिअलि बोलेको सुनिन्छ, बाँकी सबै त मृत जस्तो लाग्न थाल्यो मलाई आजभोलि। अब वर्षमान पुन युवा नै हुन्, उनी त टोल टोलमा चाहिँ प्रचण्डको शालिग बन्छ भन्छन्,
शालिग बनेर सबैले पूजा गर्ने दिन आउँछ भन्दैछन्। के भनेका हुन् यो?
यस्तो भन्दैछन्।
के भनेका हुन्?
होइन, यो त चाकरी स्तुतिको नमुना, टिकटको ग्यारेन्टी, महासचिवको ग्यारेन्टी।
यता पदीय बाँडफाँड सम्बन्धी पनि छलफल चलिरहेछ माओवादीमा, त्यही बेला उनी यो भनिरहेछन्।
अब दुर्गा भण्डारीले उनको श्रीमती, दुर्गा परसाईले उनको श्रीमतीको बारेमा भनिहाले, त्यो औकातको उनको श्रीमतीलाई सभामुख भनेको त राज्यको तेस्रो पद हो नि। हो, त्यसको लागि उनीहरू नेतालाई चाकरी गरेर कि आफू हुने आफू भएन आफ्नो स्वास्नीलाई अगाडि बढाउने। हामीले देखिहाल्यौँ प्रकाशमान जस्तोले त त्यो गल्ती गर्न पुगे। धन्न महान जनता रहेछन् यहाँका, उनीहरूले लोप खुवाइदिएर मात्रै होइन भने त यो लोग्ने भएन भने स्वास्नी, स्वास्नी भएन भने लोग्ने, जसरी राज्य लुट्ने एउटा दुष्कर्म यिनीहरूबाट भयो, त्यसलाई ग्लोरिफाई गर्नेतर्फ वर्षमान पुन लागेको भन्ने बाहेक त्यसको केही पनि अर्थ आउँदैन।
डाक्टर साहब, यो एउटा सन्दर्भ छँदैछ फोहोरको। अब यो शालिग बनाएर टोल टोलमा पूजा हुन्छ प्रचण्डको भनेर भनेकै आधारमा, चाकडी गरेकै आधारमा पनि होला, माओवादीको पदाधिकारीको टुङ्गो पनि लागिसकेको छ लगभग। र अब तिन तिनजना उपमहासचिव बनाउने माओवादीले त्यो निर्णय लिएको छ। वर्षमान पुन, जनार्दन शर्मा, गिरिराज मणिलाई उपमहासचिव तिन तिनजना बनाउने भन्ने खालको समाचार पनि सार्वजनिक भएको छ। यो कस्तो खालको अभ्यास गरौँ माओवादीले यो पदाधिकारी बाँडफाँडमा
अनि यो त यिनीहरू गैर कम्युनिस्ट भएको हुनाले पदमुखी, जस्तो प्रचण्डकै भाषण सुन्यो नि त आजै, हामी चाहिँ आत्मकेन्द्रित भयौँ, स्वार्थमुखी भयौँ, हामीले गुट गऱ्यौँ, गुट गर्दाखेरि पनि सैद्धान्तिक गुट गरेनौँ, स्वार्थ समूह खडा गऱ्यौँ, स्वार्थको लागि एउटा गुट खडा गऱ्यौँ र हामीले जनयुद्धको स्पिड पनि बिर्स्यौँ, सामूहिकताको स्पिड पनि बिर्स्यौँ, केही नै हामीसँग बाँकी रहेन भन्ने कुरा त उनले आजै मात्रै भनिराखेका छन्।
भने अब पम्फा सहितको 5 जनाको उपाध्यक्षको बाँडफाँड गरेर पदीय बाँडफाँड त्यसरी मिलाएका छन्। अब यो बडा अनौठो भएन कम्युनिस्ट पार्टीमा,
होइन, यसलाई कम्युनिस्ट पार्टी हो भन्नेहरूका लागि भयो, म त यिनीहरू कम्युनिस्टै होइनन्, ठगहरू हुन् भन्ने भएको हुनाले त मेरो भनाइलाई अझ अझ कम भयो, अझ सम्पुष्टि भयो, मलाई त केही अनौठो छैन।
यो उपाध्यक्ष अझै कम भए।
उनीहरूले त पदका लागि यो सब गरिरहेछन्। कम्युनिस्ट पार्टी भन्ने बित्तिकै त सामूहिक नेतृत्व हुन्छ, एउटा पावरफुल जनरल सेक्रेटरीको व्यवस्था हुन्छ, निर्णयका त्यहाँ पद्धति र प्रक्रियाहरू हुन्छन्, कोही मान्छे के कोही मान्छे यस्तो खालको त्यहाँ कुरै हुँदैन त्यहाँ।
कम्युनिस्ट विचार सिद्धान्त सङ्गठनात्मक पद। अब यिनीहरू त बौद्धिक ठगहरू हुन्, कम्युनिस्टै होइनन् यिनीहरू त, पद बिना त यिनीहरू त्यहाँ बस्नै सक्दैनन्। अनि यसको लागि बहुपदको एउटा परिकल्पना एमालेकै पालादेखि हुन थालेको। अब एमाले पार्टी एकता गर्यो मार्क्सवादीसँग, अब के गर्ने त, मार्क्सवादीबाट आएको मनमोहनको अलि हाइट भएको नेता थिए, के गर्ने त भन्ने कुरा आयो। भएपछि उनीहरूले अध्यक्षको परिकल्पना गरे, महासचिव भएर पार्टीको आली मुहाली चाहिँ मदन भण्डारी आफैले राखे। त्यसपछि एउटा अवधिसम्म मनमोहनले त्यो पार्टीलाई वैधानिक नेतृत्व गरे, त्यसको हर्ताकर्ता त माधव कुमार नेपाल नै थिए। पछि मनमोहनको निधनपछि उनको सम्मानमा भनेर त्यो पद खाली नै राखे जस्तो छ। धेरै पछि मात्रै अध्यक्षता प्रणालीमा एमाले गयो। अनि महासचिवका कुराहरू पनि आए, 5-6 जना उपमहासचिव त यसले पनि राखेको होला, उपाध्यक्ष पनि राखेको होला जस्तो लाग्छ मलाई। त्यही कुरालाई कपी गर्यो यसले, किनभने यिनीहरूमा तात्विक रूपमा केही पनि फरक छैन। 5वटा एमाले भन्नु र एउटा एमाले भन्नुमा केही पनि फरक छैन। एमालेको बाटोमा माओवादी छ, त्यो अनुसार बहुपदको परिकल्पना गरेको छ र म आकाङ्क्षीहरूलाई व्यवस्थापन गर्न यही पनि मलाई लाग्छ कति एक वर्ष हुन लागेन माओवादीको।
एक वर्ष पदाधिकारी टुङ्गो लगाउन एक वर्षभन्दा बढी भइसक्यो
अनि अब यो त कुनै लज्जास्पद खेदजनक हो नि, यो त यो आवश्यक कुरा नै होइन, किनभने यो नगर्ने बित्तिकै नेता भड्किहाल्छ। त्यसकारण कसलाई कुन पदमा दिएर अड्काउने, यो प्रचण्डले आफै भनिरहेछन्। अब टोपबहादुर रायमाझी बाबुरामसँग जालान भन्ने भनेर रोक्नका लागि उनलाई डिपिएम बनाएर राखिदिएको उनले नै भनिरहेछ। पार्टी भणुवा उन बादल वैद्यसँग मिलेर पार्टी फुटाए, फर्केर आएका गृहमन्त्री दिए र सबैलाई पदबाट चाहिँ अब यही कुरा चाहिँ माकुनेले पनि ऊ त्यो हाम्रो एकजना रविन्द्र श्रेष्ठ कि के भन्ने थिए, माओवादीबाट भड्केर आएका उहाँ मन्त्री बनाइदिए। अब ऊ मन्त्री भए भन्ने रिसले कुण्ठाले ओलीको मन्त्री चाहिँ मणि थापा हुन पुगे। यिनले ठाउँ ठाउँमा शालिग बन्छ भने चाहिँ उनले माओवादीको विरासत केपी ओली हुन् भन्न पनि भ्याइदिए।
भन्न भ्याए।
अब योभन्दा हास्यास्पद कुरा त केही पनि हुन सक्दैन। अब यिनीहरूले यस्तो किन भनेका होला भन्दा यो प्रशस्ति गाएर नेतालाई प्रसन्न बनाएर पद र मन्त्री पद हत्याउने भन्दा परतिर कुनै यसको अन्तर्वस्तु केही पनि छैन। कतैबाट हेर्दा पनि यसको केही पनि चाहिँ एउटा निष्कर्ष आउँदैन, एउटै निष्कर्ष आउँछ।
यो पदाधिकारी टुङ्गो लगाउने जुन खालको अभ्यास गरे प्रचण्डले, यो पार्टीभित्र पदको लडाइँलाई व्यवस्थापन गर्नु बाहेक अरू कुनै यसको अर्थ देखिएन डाक्टर साहब।
त्यो त के हुन्थ्यो, तर अझै पनि महासचिवको नाम त आएन क्यार नि त, कि आयो त?
उपमहासचिवसम्म आयो, महासचिवको आइराखेको छैन।
अनि यो किस्ता किस्तामा गर्नुकै केही अर्थ छैन। त्यहाँभित्र वरीयताको आधारमा एउटालाई महासचिव बनाइदिँदा भइगयो। अब यो पाँचजनामा पम्पा बाहेक को को परे त? मुख्य रूपमा नै दलहरू पदमा आएर अड्किए। उनीहरूले चाहिँ कम्युनिजम र प्रजातन्त्र भनेको चाहिँ एउटा ब्रान्ड देखाएर राजतन्त्रलाई विस्थापन गर्ने र विदेशी शक्तिले पनि नेपालको स्थायित्व र एकताको आधार राजतन्त्र नै रहेको निष्कर्ष निकालेर उनीहरूले निर्णायक रूपमा त्यसलाई पनि त्यहाँबाट छुट्टिदिने, त्यसका लागि नेपाली सेनालाई पनि तत्पर बनाउने, अरू संयन्त्रहरूमा पनि त्यस्तै खालको एउटा निर्देश चाहिँ पठाउने, यी प्रपञ्च अन्तर्गत नेपालको गएको 15-20 वर्षको राजनीति अगाडि आएको भन्ने कुरा अब नाङ्गो ढङ्गले पुष्टि भयो। अब हामीलाई यी चिजहरू त्यस उद्देश्यको लागि मात्रै प्रयुक्त हुन दिने कि नदिने भन्ने चुनौती हाम्रो अगाडि छ। हामीले यसमा सकेको दबाब दिनुपर्छ, जनदबाब दिनुपर्छ। अब हामीले त भनेर के लाग्छ होला र म खास गरिकन तत्तत् पार्टीको युवा पङ्क्तिलाई चाहिँ आह्वान गर्छु कि भाइ बेला बितेर गएको छ है, यसले चिजलाई एकदमै गलत ठाउँमा पुर्याउँछ। तिमीहरूले राजनीतिलाई राजनीतिक रूपमा नै प्रयुक्त बनाउनुपर्छ। नेतृत्वको जो संरचना र विधि पद्धति छ त्यसमा पनि तिमीहरू गम्भीर हुनुपर्छ र त्यसलाई चाहिँ विधिसम्मत व्यवस्थापन गर्नुपर्छ। अब यिनीहरू यति अविवेकी लाग्छ मलाई। जस्तो यही माओवादीको नेतृत्व सोपानमा पनि यसपटक पनि मैले लीलामणिको नाम देखिनँ त्यहाँ। कति यिनीहरू हेप्छन् त मान्छेलाई। लेखनाथ नेउपानेलाई सिद्ध्याए। अब हामी जम्मै त चिन्दैनौँ, त्यहाँ कति त्यागी इमान्दार कार्यकर्ताहरू पनि पक्कै होलान्, किन धेरै त्यागी र इमान्दार कार्यकर्ताले बनेको पार्टी हो त्यो। जनयुद्ध भनेको त गरेरै आएको श्रृङ्खला हो नि। त्यहाँ त लडेर ज्यानकै बाजी लगाएर मानिस चाहिँ समर्पित हुन् नि। तर ती कुनै पनि मान्छेको चाहिँ शौर्य त्यहाँ अभिव्यक्त भएको पाइँदैन। अब जहाँसम्म देव गुरुङ महासचिव इत्यादि भन्ने कुरा छ, आफैमा देव गुरुङ उपयुक्त पात्र नै छन्। तर उनीहरूले चाहिँ मोहन वैद्यलाई भिरमा लगेर छोड्ने जुन अपराध गरेका छन्, त्यही अपराधको एउटा बाई प्रोडक्टको रूपमा बादल पनि आए। अब अहिले के मुखले पम्पा त्यहाँ मन्त्री हुन्छन्, प्रचण्डको उपाध्यक्ष हुन्छन्, त्यो मलाई एकदमै तुच्छ लाग्छ। त्यो एउटा बुढो क्याप्टेन जसलाई पहाडमा पुर्याएर घचेडेर आफू चाहिँ सुरक्षित जहाज चढेर मुकामतिर फर्किनु, कति निर्लज्ज मान्छे हुन् यिनीहरू। अब यस्ता निर्लज्ज मान्छेहरू कुन पदमा आयो कुन पदमा आएन, के टिका टिप्पणीको विषय हुन्छ र? त्यसकारण म त्यतातिर भन्दा पनि युवाहरूको शक्ति र शौर्यलाई टेकेर जसरी अवसरवादीहरूले सबै राजनीतिक दलहरूलाई आफ्नो ठगी खाने एउटा भाँडो बनाए, यो चिन्ह ढिलो गर्नु हुँदैन भन्ने लाग्छ मलाई। अब उनीहरू एकचोटि चाँडै बाहिर आउनुपर्छ, अगाडि आउनुपर्छ, होइन भने यस्तै कारणले त बालेन शाहहरूको उदय भएको छ। यिनीहरूलाई त छोएकै छैन कि काठमाडौँ जस्तो नगरपालिकाको, धरान जस्तो नगरपालिकाको नेतृत्व आज त्यो प्रवृत्तिको हातमा पुगेको छ। यिनीहरूलाई त कति पनि अप्ठ्यारो लाग्दैन जस्तो यिनीहरूको हरकतले देखाउँछ। पश्चाताप हुनुपर्ने नि उनीहरूलाई। र आज उनीहरूले यी स्वतन्त्र भनिएका उम्मेदवारहरूले जसरी काम गर्न खोजिराखेका छन् त्यसमा उनीहरूले हाम्रो नैतिक समर्थन छ भनिदिनु पर्ने, किनभने उनीहरूकै कारणले यो फोहोरको डङ्गुर लागेको हो नि त। धरानले पानी खान नपाएको साङपाङले गर्दा काठमाडौँको फोहोर बालेन शाहले गर्दा थुप्रेको त होइन नि, यो त विरासतमा प्राप्त भएको दुर्गुण हो नि त। यस बापत उनीहरू जिम्मेवार छैनन् नि त, यो जिम्मेवारी त यिनीहरूको हो नि त। त्यसकारण यसलाई विचार विमर्शमा ल्याउनु पर्नेमा जो यहाँको बौद्धिक भनिएको, नागरिक समाज भनिएको, मिडिया भनिएको पङ्क्ति छ, त्यो पङ्क्तिको पनि मौनता देखेर म चकित हुन्छु। आज काठमाडौँ यस्तो अवस्थामा पुगिसक्यो। आज चाहिँ कुलमान घिसिङ नभएको भए हामी अन्धकारमा हुन्थ्यौँ। एउटा कुलमानले गर्दाखेरि कमसेकम लोड सेडिङ हटेको छ, तर पानीको समस्या जौँका त्यौँ छ। भित्रभित्रै काठमाडौँ उपत्यकाको पानीको स्टोर सिद्धिसके जस्तो लाग्छ मलाई। यही चुनौती पोखरालाई छ भन्ने सुन्छु म, किनभने भित्रभित्र पोखरा पनि मक्काइसकेको छ, त्यहाँको जमिन नै त्यस्तो छ। अरू सहरहरू पनि प्रदूषित छन्। युवा पङ्क्ति चाहिँ बाहिरको बाहिरै छ, सबै जनसङ्ख्या काठमाडौँमा थुप्रेको छ। काठमाडौँ बाहिरको सारा जनसङ्ख्या घरबाट निस्किन सकिँदैन अहिले जनसङ्ख्याको भिडले, त्राइमामको स्थिति छ नि त। यो चिजलाई एउटा विमर्शको विषय बनाउनु पर्ने युवा पङ्क्तिले, बौद्धिक वर्गले, राजनीतिक पङ्क्तिले। काहीँ म त्यस्तो सुन्दिनँ। एउटा कुण्ठा आक्रोश मात्रै छ मान्छेसँग। कर यति बढेर गएको छ कि योचोटि झापा जाने क्रममा अधिकांश पीडितहरूको, व्यावसायिक व्यक्तिहरूको भनाइ एउटै थियो, हामीलाई कर महँगो भयो। एउटा साथी थियो विराटनगरको रहेछ, एयरपोर्टमा भेट भएको थियो यहाँ। मेरो एयरपोर्ट पछाडि 2 बिघा जग्गा छ, विगत समयमा म 4000 कर तिर्थेँ, अहिले त्यो 12,000 भएको छ। यो गिरिबन्धु टी स्टेटका साथीहरूसँग एउटा डिनरमा त्यहाँ भेट भएको थियो। उनीहरूले भनेको आँकडा चाहिँ मैले थपक्कै बिर्सेँ, तर त्यो उनीहरूले चाहिँ त्यहाँ 2 लाखभन्दा बढी कर तिर्नुपर्छ भने जस्तो लागिरहेछ मलाई। अब यो कर कहाँ जान्छ त, के का लागि त भन्दा जो हामीले प्रादेशिक संरचना खडा गरेका छौँ त्यसको लागि जो नियमिततर्फ हाम्रो खर्च हुने गर्छ। जस्तो म यो कङ्काई नगरपालिकामा निस्किँदाखेरि निस्किने क्रममा त्यहाँका साथीहरू भन्थे कि चान्चुन 45 लाख जति त पेट्रोलियममा मात्रै वार्षिक उनीहरूको खर्च हुन्छ अरे र कन्काई नगरपालिकामा मात्रै उपसचिव स्तरको कर्मचारी हुँदो रहेछ त्यहाँ। र उनीहरू के भन्थे भने नगरपालिका एउटा मन्त्रालयको स्थितिमा छ भन्थे। अब सेवाग्राहीले चाहिँ के पाए त त्यसबाट? प्रश्न यो हो। किनभने यति अव्यवस्थित बाटो, यति अब मोटर ट्राफिकिङ हुने स्थिति आइसक्यो बिर्ता मोडमै पनि, अब त्राइमामको स्थिति सर्वत्र देखिन्छ। हवाई सेवा पनि अवरुद्ध हुने, भरपर्दो नहुने त्यो चुनौती भएकै छ। त सबै कुराले के देखिन्छ भने अस्तव्यस्ततातिर चाहिँ देश गइराखेको छ। योलाई देख्दै व्यवस्थापनद्वारा राजनीतिमा उत्पन्न भएको वितृष्णालाई चाहिँ घटौती गर्दै लगेर एउटा स्वस्थ एउटा लोकतान्त्रिक आचरण र संस्कार अभ्यास गर्नुपर्नेमा त्यतातिर विषय गएकै जस्तो मलाई लाग्दैन। अब नागरिकता विधेयक 5 वर्ष सुतेर बसे, अब हाउस चाहिँ सिद्धिने बेला आइसकेपछि उनीहरूलाई फास्ट ट्र्याक चाहियो, त्यो पास नगरी भएन उनीहरूलाई। राष्ट्रपतिले त्यहाँ आँखा चिम्लेर लालमोहर लगाउनु पर्यो, होइन भने उनलाई त्यहाँबाट निकालिन्छ, महाभियोग लगाइन्छ, राजीनामा दिनुपर्छ, अर्को कुरै छैन यहाँ। अनि प्रधान न्यायाधीश उत्तानो टाङ लाएर सुतिरहेछन्। विगत समयमा पनि जोदेखि रिस उठ्यो तिनीहरूमाथि चाहिँ उनीहरूले महाभियोगको कुरा ल्याइराखेका छन्। त यो तरिकाले त कुनै राजनीति जाँदैन नि। यो त युवा पङ्क्तिले के गरेको यो भन्नु पर्दैन। खालि को मन्त्री हुने, को महासचिव हुने, को उपाध्यक्ष हुने, अनि एउटै पार्टीमा 5 जना चाहिँ उपाध्यक्ष राख्ने, योभन्दा घृणास्पद र योभन्दा लज्जास्पद कुनै अर्को अभ्यास हुनसक्छ?
डाक्टर साहब, यही वितृष्णाले जुन स्वतन्त्रको एउटा प्रवृत्ति आयो, बालेन्द्र हर्क साम्पाङ जसरी आए अगाडि, अहिले यो प्रवृत्ति पनि आफूमा झगडा गरिरहेका छन्, टक्राइराखेका छन्। के भएको हो यो चाहिँ? एक्लै अर्कालाई फेसबुकमा, सामाजिक सञ्जालमा वार गरिराखेका छन्, यो के सन्देश दिन खोजेका हुन्?
अनि त्यसै होइन, त्यो त उनीहरूको राजनीतिक एउटा संस्कार, उनीहरूको राजनीतिक एउटा धरातलले ल्याएको। तपाईँ आफूभित्र जे छ त्यही कुरा त फ्याँकिने हो नि। उनीहरूभित्र त्यही थियो, उनीहरूले त्यही कुरा फ्याँके। कतिपयले हिजै भन्दै थिए यो प्रवृत्ति नानी मैयाको प्रवृत्ति हो भनेर हिजै भनेका हुन् नि त मान्छेले। त्यसकारण मैले त पटक पटक, अब मान्छेले बुझ्दैनन् कि म बुझाउन सक्दिनँ, त्यो म भन्न सक्दिनँ। मैले पटक पटक के भनेको छु भनेदेखि उनीहरूको चाहिँ राजनीतिक र सैद्धान्तिक सोच र प्रतिबद्धता प्रष्ट हुनु पर्यो एक। त्यसको आधारमा स्वतन्त्रहरूले एउटा एलायन्स बनाउनुपर्छ। मैले आधै भने र त्यसको अभावमा यो कुरा भइरहेछ। किन उनीहरूको राजनीतिक सोच र चेत सचेत राजनीतिक कर्मीको जस्तो छैन। त्यसपछि उनीहरूले चाहिँ कुन चिजको राजनीतिक प्रभाव कस्तो हुन्छ भन्ने आकलनै गर्न सक्दैनन्, सोचै छैन नि त उनीहरूको। उनीहरू चाहिँ एउटा असन्तुष्टिलाई क्यापिटलाइज गरेर त्यो ठाउँमा पुगे, यति मात्रै हो। उनीहरूको केही दोष पनि छैन। जसले पुर्याएको यसको बारेमा यो जवाफदेहिता चाहिँ उनीहरूले लिनुपर्छ भन्छु म। किनभने के बुझेर के ठानेर त्यो प्रवृत्तिलाई उनीहरूले त्यहाँ पुर्याएका हुन् त। त्यसै त हावामा त पुर्याएको होइन, एउटा शक्तिले नै त्यहाँ पुर्याएको होला। कुन शक्तिले के बुझेर पुर्याएको त्यसमा ऊ जिम्मेवार हुनुपर्छ। यिनीहरूलाई औँला ठडाउनुको केही अर्थै बन्दैन, सिद्धो कुरा। अर्को चाहिँ उनीहरूको बिचमा एलायन्स छैन। यो घटनाले पनि त्यो चिजलाई देखाउँछ उनीहरूमा कुनै एलायन्स छैन भन्ने कुरा। एलायन्स भइदिएको भए ल यो प्रकारले दलहरूले हामीलाई चाहिँ असहयोग गरिराखेका छन्, यस्तो बेलामा हामीले कसरी चाहिँ यी चुनौतीहरूलाई सामना गर्ने होला भन्ने त्यो एलायन्स भइदिएको भए त्यो एलायन्सले दिशानिर्देश गर्थ्यो नि त, ल यसरी गर्ने है, यसरी दलहरू आइरहेछन्, इज्जतको सवाल छ, जनताको यहाँ आकाङ्क्षा छ, अपेक्षा छ, त्यसको विपरीत हामीले जानु हुँदैन, जनतालाई कुठाराघात गर्नु हुँदैन, निराश बनाउनु हुँदैन। मैले त सुरुमै भनेको छु, किन तपाईँ आउनुहुन्न हुन्न भन्दा आउने बेला भएको छैन। किनभने म आएँ जनतालाई परिणाम दिन सकिनँ भने जनता अझ निराश हुन्छ, अझ कुण्ठित हुन्छ, ऊ त डिप्रेसनमा जान्छ नि त। त्यो काम मैले गर्नु हुँदैन, त्यस कारण म आउँदिनँ भनिरहेको हुँ नि मैले। नत्र मलाई त आउनुहोस्, लड्नुहोस्, जिताउने ग्यारेन्टी हाम्रो, कुन क्षेत्रबाट टिकट लिनुहुन्छ भनेर त प्रस्तावै आइरहेको छ नि मलाई दिनु। तर म त्यतातिर आकर्षित भएको छैन, किनभने यही चाहिँ बालेन शाह र हर्क साम्पाङको नियति भयो भने अझ जनताको आकाङ्क्षा चाहिँ कुण्ठित हुन पुग्छ, उनीहरू डिप्रेसनमा फस्न पुग्छन्। त्यो काम मैले गर्नु हुँदैन। यहाँ बसेर त कमसेकम एउटा आशाको जुनकिरी त म रहेको छु। यहाँ बसेर मैले केही बेइमानी गरिनँ भने त्यही जनताका लागि ठुलो एउटा आशाको तन्तु हुन्छ। त्यहाँ गएर एउटा पद लिएर अनि यो खालको शिकार हुनुभन्दा त यहीँ बसेर जनताको आवाज दिनु, जनताको बोली दिनु, किन सबै जनतालाई यो पहुँच छैन। म अब सिस्टोल पुगेर आएँ, सबै बौद्धिकहरू त्यहाँ पुग्न सक्दैनन्। म झापा पुगेर आएँ, म धुलीखोलको कार्यक्रममा गएँ, मेयरसँग विचार आदान प्रदान भयो, धरानकै मेयरसँग डिपुटी मेयरसँग पनि बसेर कुराकानी गरेँ। त्यो सबैलाई पहुँच छैन नि। मैले त्यहाँ भने, मैले प्रष्ट भने हर्क साम्पाङलाई, तिमी यति त भन, धरानको बस पार्क म सार्छु भनेर भन्ने थिएँ, किनभने त्यो 30 सालदेखिको समस्या हो। त्यहाँको चाहिँ जो जत्था छ त्यो जत्थाले त्यहाँबाट त्यो बस व्यवसाय सार्नै दिँदैन। उसको व्यापार र व्यवसायसँग चाहिँ त्यो जोडिएको स्वार्थले त्यो भयो। उनीहरूले त्यो बस पार्कलाई पनि कमाइ खाने भाँडो बनाएका छन्, सार्नै दिँदैन उनीहरूले। अब यहाँ बस पार्क उनीहरूले चाहिँ बिच त्यस्तो अपराध पनि गर्नुहुन्छ। जम्मा खाली ठाउँ भनेको काठमाडौँभरि यो दरबार मार्ग वरिपरिको जम्मा खाली ठाउँ भनेको त्यही एउटा बस पार्क थियो। अब 8 तले घर बनाइदिए, बस पार्क लगेर टुनीखेलमा लगेर फसाइदिए। अब टुनीखेलमा पनि बिचौलियाहरूले क्याप्चर गरिसकेको रहेछ, वरिपरि घर भाडा इत्यादि यो टावर सावर बनाउने, टहरा सहरा बनाउने यस्तो गरिसकेको कुरा एक्सपोज भइसकेपछि त्यहाँबाट पनि बस पार्क चाहिँ विस्थापित भयो। अहिले काठमाडौँ उपत्यकामा कुनै लोकल बस पार्क छैन। जुन भक्तपुर बस पार्क भन्ने छ त्यो पनि यिनीहरूले हटाउन खोजेको थियो, तर त्यो त निजी रहेछ, हटाइसकेका थिए यिनीहरूले। त्यसलाई चाहिँ उनीहरूले त्यो विश्वज्योति सिनेमा हलतिर पुर्याएका थिए। पछि बुझ्दै लाँदाखेरि त्यो त निजी रहेछ, अनि अहिले त्यो चाहिँ पुनर्स्थापित भयो, त्यहाँ भक्तपुर बस पार्क छ। अब यता जुन बस पार्कमा बस पार्कलाई मासेर यिनीहरूले नगरपालिकाले घर बनायो, मलाई लाग्छ 5-7 तलो बनाएपछि त्यो पनि अब त्यो ठेक्कापट्टाको त्यो कमिसनखोर त्यो बिचौलिया के कारणले के भयो होला, सायद अहिले निर्माण कार्य अवरुद्ध छ। त्यसपछि मलाई के लाग्न थाल्यो भने अब हामीले राज्यको शासकीय स्वरूपमा हेरफेर गरेर चाँडोभन्दा चाँडो राजकीय अधिकार सहितको कार्यकारी अधिकार सहितको अभिभावकीय भूमिका खेल्ने राष्ट्रपति पदको परिकल्पना नगर्ने हो र त्यहाँ हैसियत भएको, जवाबदेहिता भएको, संवेदनशीलता भएको व्यक्ति व्यक्तित्वलाई नपुर्याउने हो भने अब हाम्रो भाग्य र भविष्य धेरै नै जोखिमपूर्ण हुँदै जान्छ। अब किनभने यो जति पनि समस्याहरू मैले देशभरि घुम्दाखेरि देखेँ, अब यो 1.5 वर्षभित्र मात्रै म केही नभए 2000 किलोमिटर यात्रा गरेको छु। देशभित्रका अधिकांश कमसेकम 10-12वटा दुर्गम जिल्लाहरू, यो मध्य पहाडी लोकमार्ग भन्ने सबै मैले चाहिँ गाडीबाटै ट्राभल गरेँ, पूर्व पनि गरेँ र पश्चिम पनि गरेँ मैले। त्यसपछि काँगडासम्म म पुगेँ, हुम्ला जुम्ला सबै घुम्दाखेरि मैले के देखेँ भने नेपाली जनताको अब चित्त बुझाउने ठाउँ छैन। गर र मरको स्थितिमा नेपाली जनता पुगिसक्यो। किन रोजगारीको द्वार खुलेकै छैन। जति पनि रोजगारीहरू थिए ती सबै बाटाहरू दलहरूले बन्द गरे। ट्रली बस मासे, साझा यातायात मासे, भृकुटी कागज कारखाना मासे, गोरखकाली रबर उद्योग मासे, लोजिन एन्ड टर्पन्टाइन मासे, बाँसबारी छाला जुत्ता कारखाना मासे, औजार कारखाना मासे, नेसनल ट्रेडिङ मासे। यिनीहरूलाई त के भन्ने अब यिनीहरूलाई अब कुनै सजाय दिए पनि, एकदम खराब शब्द मलाई बोल्न मन लागेको छ तर म शिष्ट भन्छु, कुनै सजाय दिए पनि त्यो कम हुन्छ। कुनै यो गर्न पाइँदैन नि। 21औं शताब्दीमा देशका कल कारखाना र पूर्वाधारहरू मास्न पाइन्छ? अझ मलाई झापामा त म एउटा सुरुङ्गा क्याम्पसमा मलाई, सुरुङ्गा होइन कंकाई क्याम्पसमा मलाई बोल्नको लागि बोलाएको थियो। त्यहाँ मैले यो कुरा गर्दाखेरि लोड सेडिङ भएर चाहिँ ट्रली बस रोकिएको एउटाले अझ भन्दैछ, त्यहाँ अझ भन्दैछ। अहिले पनि मान्छेको दिमागमा के हालिदिएको छ भने लोड सेडिङ भएर चलाउन नसकेको हुनाले ट्रली बन्द। त्यसो भने पैसा भएन भने ब्याङ्कमा आगो लगाइदिउँ त, आमा बाबुले छोराछोरी पढाउन सकेन पोखरीमा लगेर फालिदिउँ छोराछोरी, बुढाबुढी आमा बाबु पाल्न सकिएन अनि बुढाबुढीलाई यिनीहरूले नै जस्तो वृद्धाश्रममा लगेर छोडिदिउँ, यो समाधान हो? त्यस कारणले बाटै गलत छ, नेपालीहरूको सोचाइ नै गलत छ, बुझाइ नै गलत छ। सबले चाहिँ यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ।
चाँडोभन्दा चाँडो चाहिँ समीक्षा गरेर भएका गल्ती नसुधार्ने हो भने मलाई लाग्छ धेरै अप्ठ्यारो छ हामीलाई।
डाक्टर साहब, यो संवेदनशीलता र यो दलहरूप्रति को जुन खालको वितृष्णाको उपजको रूपमा हर्क साम्पाङहरू बालेनहरूको उदय भयो, यसले यसैमा आशा गरेर ओहो जनताले त अब स्वतन्त्र छान्ने रहेछन् भनेर अहिले स्वतन्त्र उठ्नेहरूको अर्को लहर पनि उठेको छ। यो एउटा स्वतन्त्र उठ्ने, स्वतन्त्र बन्ने, स्वतन्त्रको लहर एउटा पाटो छँदैछ, तर यो स्वतन्त्र भएर गरेका काम कारबाहीहरू हर्क र विशेष गरी हर्क र बालेनकै काम कारबाहीहरूलाई हेर्दा उनीहरू पटक पटक नेताका घर घरमा पुगेका छन्। अब बालेन आएर पनि काठमाडौँ आएर उनले प्रचण्डलाई भेटेका छन्, अन्य मन्त्रालयमा मन्त्रीहरूलाई भेटेका छन्। यी उनको भेटघाट र यी स्वतन्त्रहरूको यो भेटघाटको जुन छ यो शैली र यो कुराकानीको उनीहरूले जुन विधि अपनाएका छन्, यसले कस्तो खालको सन्देश दिएको छ? यो कोर्डिनेसन गर्नुपर्छ नत्र गाह्रो हुन्छ भन्ने कुरालाई उनीहरू फोकस गरिराखेका छन् कि होइन? कुनै कसैको दलीय स्वार्थसँग प्रेरित भएर जोडिएर जाने पो अभ्यास अर्को धन्दा भइराखेको छ कि? यसलाई कसरी हेर्नुहुन्छ डाक्टर साहब, यो कसरी लिनुहुन्छ?
होइन, यो उनीहरूको पहिलो कुरा त कर्सी पनि हुन सक्ने भयो होइन। कर्सी कल एउटा सद्भावना भेट भन्ने राजनीतिमा प्रचलित अभ्यास नै हो।
तर फेरि बालेनले त प्रचण्डलाई मात्रै भेटेर गए, अरू दलका अरू नेतासँग त सहकार्य गरेन।
होइन, केपी ओलीबाट सुरु गरेको होइन र उनले केपी ओलीलाई पनि भेटेको छ नि त उनले। र मैले चाहिँ राजा ज्ञानेन्द्रसँग भेटेर आउँदाखेरि यस्तै कुरा गरेको थिएँ नि त यिनीहरूले, भेट्ने बित्तिकै दरबारिया भइन्छ भने दरबारिया भनेर अन्तर्वार्ता कत्रो एउटा राष्ट्रिय स्तरको नेताले सगरमाथा टिभीको अन्तर्वार्तामा उल्लेख गर्यो सुरेन्द्र केसी दरबारिया भनेर। जोसँग भेट्यो त्यो भइन्छ। जस्तो अहिले बालेन शाहको पछाडि होइन, हर्क साम्पाङको पछाडि लागे नि त यिनीहरू। हर्क साम्पाङले चाहिँ प्रचण्डलाई भेटेपछि यसको दिमाग सड्क्यो भन्न भ्यायो नि त। के मात्रै भनेनन् हर्क साम्पाङलाई। अब म यसलाई दुई कौडीको पनि मान्दिनँ, किनभने भेट्दैमा जात गइहाल्दैन। त्यसकारण यो कर्सीको लागि भेटघाट हो कि अथवा एउटा राजनीतिक प्रोजेक्सन हो कि सरकारसँग त आखिरी पावर त प्रचण्डहरूसँगै छ नि त, अनि त्यो पावरलाई पनि त स्थानीय विकास निर्माणसँग त जोड्नु त अवश्यम्भावी छ नि त। त्यस कारणले हो कि के कारणले त्यो त थाहा छैन नि त। अब बालेन शाहको
तर भेट्दैमा जसरी आलोचना भएको छ यो चाहिँ गलत छ भन्ने डाक्टर साहबको कुरा हो।
होइन त्यति चाँडै निष्कर्ष गरी निकाल्ने गलत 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 हो भने त गलतै पनि त हुन सक्ने भयो, तर त्यति चाँडै निष्कर्ष निकालिहाल्नु हुँदैन, धैर्य भएर हेर्नुपर्छ। म कहाँ गएँ, मैले चाहिँ आफूलाई बेच्नै त्यहाँ पुर्याएँ भन्ने निष्कर्ष। यहाँ त म अब राजीव गान्धीमा अपरेसन गरेर आएँ, रले उपचार गराइदिएसम्म भन्न भ्याएँ नि त, त्यस्तो मनोवृत्ति छ नि त यहाँ। त्यस कारण मैले त्यो अनुभवको आधारमा मैले चाहिँ यो विचार व्यक्त गर्न थालेको के भने यहाँ जे पनि भन्दा रहेछन् है, त्यसैलाई दरबारिया भन्यो, त्यसैलाई सिआइडी भन्यो, हामीले नै भनौँ न विगत समयमा रको एजेन्ट भन्यौँ, यही काङ्ग्रेसलाई चाहिँ भारतीय दलाल भन्यौँ, बीपी कोइरालालाई के मात्रै भन्यौँ, अब काङ्ग्रेसलाई यही माओवादी भन्ने के भन्थ्यो, अहिले कसरी घाँटी जोडेर हिँडिरहेछ त्यो सब हामी देखिरहेको छैनौँ। उनीहरूले जे गर्दा पनि क्रान्ति नै हुने, हामीले जे गर्दाखेरि पनि भरान्ति नै हुने, त्यस्तो हुन्छ। त्यसबाट हामी एउटा संश्लेषण निकालौँ के भने कर्सी भयो भने त्यसलाई कर्सीको रूपमा हेरौँ, राजनीतिक भेटघाट हो भने त्यो राजनीतिक भेटघाट हो, शक्तिसँगको भेटघाट हो भने त्यसलाई शक्तिको लागि भेटियो भनेर जोड्नु। जस्तो बालेनले भेटे फोहोर व्यवस्थापन गर्ने सन्दर्भमा प्रचण्डको रापतापलाई प्रयोग गरे भने के खराबी भयो, त्यो उनको बाध्यता हो नि त। एउटा ठुलो दल सत्ताधारी दलको अध्यक्षसँग समस्या पर्दाखेरि भेट्नु त आफैमा अपराधजन्य त छैन नि त।
त्यो खालको जुन प्रवृत्ति छ नि डाक्टर साहब, जस्तो जरिवाना यति उति भन्ने, कहिले के गरिदिन्छु भन्ने, ऊ निर्मला पन्तको बलात्कारीलाई सरकारले कारवाही गरेन भने हामी गर्छौँ भन्थे, खड्गबहादुर विश्वकर्मा प्रकाण्ड कहाँ पुगे, यस्तो खालको कुरा किन बोल्छन् मान्छेहरू? यो एक प्लास्टिकको झोला बोकेर 1 लाख रुपियाँ जरिवाना भन्ने यो सम्भव छ त? यो
होइन, त्यो मैले भने नि उनीहरूको जुन सांस्कृतिक धरातल हो नि, सोच र चिन्तनको धरातल हो नि, त्यसपछि मानिस त्यस्तो अभिव्यक्ति दिँदै हिँड्छ क्या।
ठिकै छ डाक्टर साहब, त्यसैमा यो टुङ्गीको उसको सांस्कृतिक स्तर जे छ त्यही अनुसारको अभिव्यक्ति आउने हो भन्नुभयो, यो सकियो। जाँदा जाँदै प्रचण्डको पार्टी र माधव नेपालको पार्टी एकता गर्न एकता कार्यदल बनेको छ, एकताको कार्यदल। यही बेला बाबुराम र वामदेव साझा चुनाव चिन्हमा हँसिया हतौडा चुनाव चिन्ह लिएर चुनाव लड्ने निर्णयमा निर्णय गरिसकेका छन्, त्यहाँ पुगिसकेका छन्। यता बाबुराम र वामदेव पनि प्रचण्डसँग जोडिए, यता माधव नेपाल पनि फेरि पार्टी एकताको कार्यदल बनाउने ठाउँमा आइपुगे। यो कार्यदललाई कसरी हेर्नुहुन्छ? साझा चुनाव चिन्ह लिएर लड्न आइपुगेका वामदेव बाबुरामबारे के भन्नुहुन्छ?
अब यो एकता सम्बन्धी जुन गठन भएको समिति हो, यो चाहिँ मैले धेरै पहिला चाहिँ भनिसकेको कुरा हो। माधव नेपालको अन्तिम गन्तव्य भनेको माओवादी हो,
त्यो पहिले नै भन्नुभएको थियो तपाईँले।
त्यो मैले दोहोऱ्याएरै भन्नु परेन, सिद्धो कुरा। अब जहाँसम्म बाबुराम र वामदेवको कुरा छ, यो उनीहरूको अस्तित्वको प्रश्न हो। उनीहरू त्योभन्दा अर्को उपायबाट हाउसमा छिर्नै सक्दैनन्। अब यस्ता फोहोरीको के कुरा गराइ भयो, उनीहरूले यो चुनावको लागि गरेको एउटा मञ्चन हो। अब यिनीहरू चुनावपछि यिनीहरू काङ्ग्रेस भयो भने फेरि मलाई किन काङ्ग्रेस भएका भनेर त्यो बेला चाहिँ नसोध्नु होला। यिनीहरूले बाबुरामको हामीलाई थाहा छैन त, वाम मोर्चा गरेर 8 महिना 8 हप्ता पनि नबितिकन उनी काङ्ग्रेससँग चाहिँ साँठगाँठ गरेर गोर्खाबाट निर्वाचित भएर आए। यहाँ निर्वाचित भएर आउन साथ काङ्ग्रेसलाई दुत्कार्न थालेर मधेसवादी भए। मधेसवादी छन्, 3 वर्षपछि एक लात हानेर फेरि माओवादी भए भन्दैछन्। अब यस्ताको पनि योभन्दा बढी हामीले टिका टिप्पणी गऱ्यौँ भने यो हाम्रै अभिव्यक्तिको ओझ घट्दैन र भने। यिनीहरू यस्तै मान्छे हुन्, यिनीहरू योभन्दा अर्को मान्छे हुँदै होइनन्। मैले त आज भनेको होइन, तर यिनीहरूले कहिले पनि त्यो कुरा विश्वास गरेनन्। ए सुरेन्द्र केसीको दिमागी सन्तुलन बिग्रियो क्या, बाबुराम जस्तो पढे लेखेको बोर्ड फर्स्टलाई यस्तो भन्छ। बोर्ड फर्स्ट एउटा कुरा हो, राजनीति अर्कै कुरा हो। र बाबुराम भनेका टेक्नोक्रेट मात्रै पनि पोलिटिसियन होइनन्। अब एउटा टेक्नोक्रेट योभन्दा अर्को हुनै सक्दैन। वामदेव त पार्टी फुटाउने भणुवा नै भइहाले,
उनीहरू जे हुन् त्यही देखिएको हो यो चित्र, उनीहरू जे हुन् त्यही देखिएको हो।
बास त्यति कुरा हो, यसमा केही बास केही कुरा छैन यसमा।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।